Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सिमिल्यारिटी पढ्दैछौँ र सिमिल्यारिटीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ सिमिल्यारिटी भनेको के हो हैन, अनि सिमिलर ट्रायङ्गल भनेको के हो, सिमिलर पोलिगन भनेको के हो, कस्तो केसमा यिनीहरू चाहिँ सिमिलर हुन्छ भन्ने कुराहरू पढाएँ। अनि त्यस पछाडि त्यसको हामीले केही इक्जाम्पलहरू सल्भ गऱ्यौँ। इक्जाम्पल सल्भ गरिसके पछाडि अहिले हामी यसको एक्सर्साइज सल्भ गर्दैछौँ। क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6, 7 हामीले सल्भ गरिसक्यौँ र आज हामी क्वेसन नम्बर 8 सल्भ गर्न गइरहेको छौँ। क्वेसन नम्बर 8 को चाहिँ मैले क्वेसन लेखिसकेको छु, तपाईँहरूले चाहिँ क्वेसन कपी गर्नुहोला। अब म फिगर बनाएर तपाईँहरूलाई देखाउँछु है हामीले यहाँ के गर्नुपर्ने हो भन्ने कुरा। हामीसँग एउटा यस्तो खालको फिगर छ। यो छ है फिगर। अब यो फिगरमा हामीलाई के दिएको छ, यो सी भन्छ, यो ए भन्छ, यो डी भन्छ, यो बी भन्छ है। यो 90 डिग्री भन्छ, यो 90 डिग्री भन्छ। अब यो फिगरलाई मैले पहिला सुरुमा चाहिँ तपाईँहरूलाई क्वेसन पढेर सुनाउँछु। यो दिएको कुराहरू त भइ नै हाल्यो होइन, यो र यो त भइहाल्यो। यो कुरा हामीलाई प्रुभ गर्नुपर्ने CD square equals to BD times AD हो। यो के हो भनेर भन्नुभन्दा पहिला म तपाईँहरूलाई यो फिगरलाई दुई भागमा दुई तिनवटा जति बनाएर देखाउँछु है। एउटा यो बनाउँछु, अर्को यो बनाउँछु, अर्को यो बनाउँछु र अर्को यो बनाउँछु। ल, यति फिगरहरू भयो भने हामीले यहाँनिर कुराहरू बुझ्न सक्छौँ। अलिकति मिलाउँछु है फिगरलाई। यो, ल ठिक छ। यो ल हेर्नुहोस् है, यो फिगरहरू मैले किन यस्तो बनाएको भन्ने कुरा एकछिनमा भन्छु। यो हटाउँ। ल हेर्नुहोस् है, यसले भन्न खोजेको के हो भन्दा हामीले प्रुभ गर्नुपर्ने कुरा, पहिला म गिभनहरू कुराहरू यो सकाइ नै दिन्छु, प्रुभ गर्नुपर्ने कुरा पनि यहीँ नै देखाउँछु है। गिभनमा हामीलाई के दिएको छ, angle ACB equals to 90 degree भनेर दिएको छ। अनि त्यस पछाडि CD is perpendicular to AB भनेर भनेको छ। हो भनेदेखि अब हामीलाई प्रुभ गर्नुपर्ने कुरा चाहिँ, हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ के हो त, CD square is equals to BD times AD। यसलाई मैले अलिकति चेन्ज गरेर मिलाउँछु है। CD times हामीले यहीँनिर मिलाउन पाइन्छ यसलाई, BD times AD, यो कुरा हामीलाई प्रुभ गर्न भनेको हो। अब यसमा मैले के भन्न सक्छु त, यो एउटा सिडीलाई यतापट्टि लगेँ, यो बिडीलाई यता लगेँ है। CD by BD is equals to AD by CD। अब हेर्नुहोस् है, CD AD BD CD भने पछाडि हाम्रो कुरा चाहिँ के रहेछ भन्दा यहाँनिर हामीले यो कसरी देखाउन सक्ने रहेछौँ भन्दा, सरी, यो दुईटा ट्राइएङ्गल हामीलाई दिएको, यो ट्राइएङ्गल एउटा, एउटा यो वाला ट्राइएङ्गल र अर्को यो वाला ट्राइएङ्गल, यो दुईटा ट्राइएङ्गललाई यदि हामीले सिमिलर देखाउन सक्यौँ भने हामीले के के गर्न सकिने रहेछ भन्ने कुरा हेरौँ है। यो दुईटा ट्राइएङ्गललाई हामीले सिमिलर देखायौँ भने यसबाट हामीले यसको करेस्पोन्डिङ साइडहरू भनेको के होला, यो 90 डिग्री, यो 90 डिग्री, 90 डिग्री र एउटा एङ्गल यो हुन्छ, योसँगको एङ्गल भनेको यो हुन्छ, त्यस पछाडि योसँगको एङ्गल भनेको यो हुन्छ। भनेपछि यो दुईटा जोड्ने के हो, सिडी हो, त्यो र पर्पेन्डिकुलर जोड्ने सिडी हो, सरी एडी हो, र यो चाहिँ त्यसको करेस्पोन्डिङ भनेको सिडी हो। भनेपछि एडी बाई सिडी यो एउटा कुरा। र अर्को के छ, यसको यस्तो केरेकोवाला र पर्पेन्डिकुलर जोड्ने लाइन भनेको सिडी हो, यो एडीवालाकै है, सिडी हो। र अर्को ग्रिनवालाको चाहिँ के हो त? यो केरेकोवाला र पर्पेन्डिकुलर जोड्ने लाइन भनेको बिडी हो। भनेपछि करेस्पोन्डिङ कुरा यो हो जुन कुरा हामीले प्रुभ गर्न पर्ने हो। हामीले भने पछाडि त्यो दुईटालाई हामीले यदि सिमिलर देखाउन सक्यौँ भने corresponding sides of similar triangles are proportional भनेर त्यो कुरालाई हामीले प्रुभ गर्न सकिने रहेछ। केही गाह्रो कुरा त रहन्छ। अब फेरि कुरा के आउँछ भन्दा सिमिलर चाहिँ कसरी देखाउने त भन्ने कुरा आउँछ। त्यसको लागि मैले यो फिगरहरू बनाएको हो। हामीले यहाँ के गर्न सक्छौँ भन्दा यो हाम्रो बिग ओरिजिनल फिगर, यसको भित्रको पार्ट यो फिगर, हामीले पहिला यसलाई र यसलाई सिमिलर देखाउँछौँ अनि यसलाई र यसलाई सिमिलर देखाउँछौँ, जबकि यो दुईटा फिगर भनेको त एउटै हो। भने पछाडि अटोमेटिकल्ली के भयो त? यो दुईटा फिगर पनि सिमिलर हुन पुग्छ। त्यसरी हामीले सिमिलर देखाउँछौँ है। ल, त्यसको लागि पहिला सुरुमा यो दुईटा माथिको दुईटालाई सिमिलर कसरी देखाउने भन्ने कुरा हेर्नुहोस्। यहाँनिर के छ भन्दा यो वाला एङ्गल छ नि, यो वाला एङ्गल र यो वाला एङ्गल कमन एङ्गल हो। यो 90 डिग्री, यो 90 डिग्री भने पछाडि यो दुईटा पनि इक्वल भयो। भनेपछि अटोमेटिकल्ली के भयो त? दुईटा एङ्गलहरू हामीले इक्वल देखाउने बित्तिकै त्यो सिमिलर अटोमेटिकल्ली भइजान्छ। भनेपछि यो दुईटा इक्वल भयो, त्यस हिसाबले यो र यो सिमिलर भयो। यसरी नै यो एङ्गल र यो एङ्गल कमन एङ्गल नै भइगयो, दुइटैको एउटै। यो एङ्गल 90 डिग्री, यो एङ्गल 90 डिग्री, दुईटा एङ्गलहरू हामीले एउटै देखाउने बित्तिकै थर्ड एङ्गल अटोमेटिकल्ली के हुन्छ? इक्वल हुन्छ र हाम्रो यो दुईटा फिगरहरू सिमिलर हुन्छ। यसबाट हामीले के देखाउन सकिन्छ? माथिको फिगर is similar to तलको फिगर भनेर देखाउन सकिन्छ। यही हो हामीले गर्नुपर्ने है। ल, यही कुरा देखाउँ पहिला। अब हामी कहाँ जान्छौँ? प्रुफमा जान्छौँ। कन्स्ट्रक्सन केही पनि चाहिएको छैन। प्रुफमा चाहिँ एउटा टेबल बनाउनुहोस्। यति सानो टेबलमा केही पनि अट्दैन है, अलि ठुलै टेबल चाहिन्छ। ल, टेबलमा के हुनुपर्छ? एउटा रो एउटा कलम त हुनैपर्छ। एउटा रो एउटा कलम होइन, दुईटा कलम, स्टेटमेन्ट्स र रिजन्स। अब स्टेटमेन्ट र रिजनमा हामीले फर्स्टमा के गरौँ भन्दा यो दुईटालाई सिमिलर देखाउँ, यो दुईटालाई सिमिलर देखाउँ है। इन ट्राइएङ्गल, मैले अब फिगर तपाईँले कपी गर्नुहोस् है, यो फिगर म बुकमा यहाँ भएकै फिगरबाटै सबै कुराहरू डिस्क्राइब गरिदिन्छु, तपाईँहरूले चाहिँ त्यो फिगर कपी गर्नुहोस्, मैले भनेको कुराहरू ठ्याक ठ्याक हेर्नुहोस् है। एडिसी एन्ड ट्राइएङ्गल एबिसी, यो दुइटामा हामीले के देख्न सकिन्छ त? फर्स्टमा चाहिँ angle ACB is equals to angle के भयो? सिडिए भयो। यो चाहिँ किन भयो त? किनकि एउटा चाहिँ बाई गिभन, दुइटै बाई गिभन, किनकि हामीलाई पर्पेन्डिकुलर भनेको छ। बाई गिभन, गिभनमा के दिएको थियो? Angle ACB equals to 90 degree दिएको थियो एन्ड अर्को हामीलाई सिडी पर्पेन्डिकुलर टु एबी भनेर दिएको थियो। त्यस पछाडि अर्को हामीले के देखाउन सकियो त? अर्को हामीले कमन एङ्गल देखाउन सकिन्छ, angle ACAD is equals to angle CAB। उल्टो पो भयो, यो अर्कोतिर हो, अर्को यतातिर हो है, डीवाला यता हो, सीवाला यता हो। ल, यो भइसके पछाडि हामीले यहाँ के भन्न पाइयो त? यो चाहिँ कहाँबाट आएको हो? Being common angle. Common angle भएको हुनाले भनेपछि हामीले अब दुईटा देखाइयो, पुगिहाल्छ यति भए। यति हुने बित्तिकै हामीले के भन्न पाइयो त? यहाँनिर triangle ADC is similar to triangle ABC भनेर भन्न सकियो। र यसको रिजन चाहिँ के लेख्नुपर्छ त हामीले? Two equiangular triangles are similar है। इक्विएङ्गुलर भनेको एउटै एउटै इक्वल इक्वल एङ्गल भएको ट्रायङ्गलहरू, दुईटा ट्रायङ्गलहरू छ भने त्यो तिनीहरू चाहिँ सिमिलर हुन्छ भनेर भनेको हो। यहाँबाट एउटा कुरा आइसक्यो है, यहाँबाट एउटा कुरा आइसक्यो, यसलाई मार्क गर्नुहोस्। त्यस पछाडि अब हामी जान्छौँ यो दुईटालाई सिमिलर देखाउनको लागि। यो दुईटालाई सिमिलर देखाउनको लागि हामीले 3 नम्बरमा के भन्नु पर्यो? इन ट्राइएङ्गल एबिसी, ठुलोवाला ट्राइएङ्गल एन्ड ट्राइएङ्गल सिडिबी, यो दुईटामा चाहिँ हामीले के देख्न सकिन्छ त? फर्स्टमा देख्न सकिन्छ angle CBA is equals to angle CBD। किन यो भन्न पाइएको हो? बिङ कमन एङ्गल, एउटै एङ्गल हो नि त दुइटै। बिङ एङ्गल भन्नुको अर्थ चाहिँ के भयो त? यो एङ्गल र यो एङ्गल एउटै एङ्गल हो भनेर देखाएको। त्यस पछाडि अर्को हामीले के भन्न सकिएला? Angle ACB is equals to angle के भयो? सिडिबी भयो। यसको रिजन चाहिँ बाई गिभन, हामीलाई यो दिइएकै छ। र दिँदाखेरि के भनेर दिइएको थियो त खासमा क्वेसनमा? ACB equals to 90 degree भनिएको थियो एउटा। अनि अर्को चाहिँ हामीले किन देखायौँ त? सिडी पर्पेन्डिकुलर टु एबी भएको कारणले। ल, यति हुने बित्तिकै हामीले के भन्न पाइयो त 4 नम्बरमा? Triangle ABC is similar to triangle ACDB। र यो कसरी भयो त? यसको पनि रिजन त्यही नै हो, two equiangular triangles are similar। ल, यति भनिसके पछाडि 5 नम्बरमा के भन्न पाइएला त? यिनीहरूको करेस्पोन्डिङ साइड्सहरू के हुन्छ? प्रपोर्सनल हुन्छ। जसबाट मैले के भन्न पाएँ? एबी बाई एबी, एबीको प्रपोर्सनल कुन होला त? सरी, यति मात्र देखाएर भएन, पहिला सुरुमा त त्यो दुईवटा लाइन पनि देखाउनु पर्यो। ए माथिको के थियो? ADC। ADC is similar to triangle CDB। कसरी भयो त? फ्रम स्टेटमेन्ट एउटा टूमा थियो एन्ड स्टेटमेन्ट फोरमा। त्यसबाट मैले हामीले चाहिएको कुरा लेखिदिन्छु है त। यसलाई हामीले के भन्न सकिन्छ? AD by CD is equals to के भयो? CD by BD, or यसबाट तपाईँहरूले CD square equals to AD times BD भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले कसरी लेख्न सक्नुभयो त? Corresponding sides of similar triangles are के हुन्छ? प्रपोर्सनल। सकिएको हो? सकिएको हो भने प्रुभड भनेर लेख्नु है तलपट्टि। ल, सकियो है, यति नै हो कुराहरू। अब यस पछाडि हामी जान्छौँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर यसैको बी नम्बरमा छ, 8को बी नम्बरमा के भन्दैछ? इन the given figure, दिइएको फिगरमा चाहिँ D is a point on the side BC of triangle ABC such that angle ADC is equals to angle BAC। अनि के भन्छ? Prove that। मैले क्वेसन पढेँ है, क्वेसन पढ्दाखेरि चाहिँ यो माथिको क्वेसनसँग केही डिफ्रेन्ट छ जस्तो चाहिँ मलाई लाग्दैन, तपाईँहरूलाई पनि नलाग्न सक्छ है। एकछिन हेर्नुहोस्, फिगर हेर्नुभयो भने बुझ्नुहुन्छ। यस्तो खालको फिगर ओहो, यस्तो होइन है, यस्तो खालको फिगर चाहिँ दिएको छ हामीलाई। यो खालको फिगर छ अनि बिचमा एउटा लाइन तानेको छ यसरी, यो छ, यो एङ्गल इक्वल्स टु यो एङ्गल भनेर दिएको छ। यो ए भनेको छ, यो बी भनेको छ, यो डी भनेको छ, यो सी भनेको छ। अब यसमा के के भनेको रहेछ भन्ने कुरा एकचोटि हेरौँ। यसमा चाहिँ ल के के भनेको रहेछ हेरौँ है। गिभन डी is point भने पछाडि यो दुइटा चाहिँ यो एङ्गल र यो एङ्गल त यसले इक्वलै भनेर रहेछ। ल, यो चाहिँ मैले पत्याएँ। त्यस पछाडि सिए स्क्वायर भनेको यसलाई अलिकति मिलाउँ है, यहाँनिर स्पेस छोडौँ बुझ्न होइन। ल ठिक छ, गिभनदेखि नै मैले लेखाइदिएँ, टु प्रुभ के हो भन्ने कुरा हामी त्यहीँनिर हेर्छौँ। गिभनमा चाहिँ हामीलाई angle ADC is equals to angle BAC भनेर दिएको छ गिभनमा। टु प्रुभ गर्न पर्ने कुरा चाहिँ के रहेछ त?
CA square is equals to CB times CD रहेछ। अब यसलाई मैले अलिकति मिलाएँ भने CA times CA is equals to CB times CD हुन्छ होला। अब सिबी भनेको ठुलो फिगरको हुन्छ भने पछाडि सिडीलाई तल ल्याउँ है त। CA by CD is equals to CB by CA बनाएँ। यो भनेको के के हो हेरौँ है। सिए भनेको कुन चाहिँ लाइन हो? सिए दुइटैकोमा पर्छ यो। अनि सिडी, सिडी भनेको कुन हो? सिडी, सिए बाई सिडी, ठिक छ, यो मैले माने। त्यस पछाडि अर्को सिबी बाई सिए, सिबी भनेको कुन हो? यो लामोवाला बाई सिए भनेको यहीवाला। भनेपछि हाम्रो यहाँनिर कुरा कुन कुनको रहेछ भन्दाखेरि यहाँनिर हामीले दुईवटा फिगरहरू यसबाट निकाल्न सक्छौँ। हाम्रो यहाँ कुरा भइरहेको चाहिँ यो दुईटाको हो, हेर्नुहोस् है। ल, यो दुईटा ट्राइएङ्गलको चाहिँ हामीलाई यहाँनिर कुरा गरेको हो। यिनीहरूलाई मैले मिलाएँ, ल यस्तो बनाएँ। अब यहाँनिर खास कुरा के हो भन्दाखेरि हामीलाई चाहिँ पहिला सुरुमा त यिनीहरूलाई त्यही हो, कन्सेप्ट त ऐकै भइहाल्यो हैन, कन्सेप्ट ऐकै हुन्छ, त्यो देखाउने कुरा त्यहीँबाट आउँछ। म सिमिलर देखाउँछु, सिमिलर देखाइसके पछाडि के हुन्छ भन्ने कुरा हेरौँला है। सिमिलर कसरी देखाउन सकिन्छ भन्ने कुरा हेरौँ पहिला। सिमिलर देखाउनको लागि सरी, यो एङ्गल र यो एङ्गल स्वतः एउटै नै भइहाल्यो। किन एउटै भयो त? किनकि यो भनेको कमन एङ्गल हो। त्यस पछाडि क्वेसनले यो एङ्गल जुन छ, यो एङ्गल, यो एङ्गल र यो एङ्गल क्वेसनले नै इक्वल छ भनेर भनेको छ। भने पछाडि यसको लागि हामीले दुःख गर्नु परेन। सो अटोमेटिकल्ली के हुने भयो त? यो वाला एङ्गल र यो वाला एङ्गल पनि इक्वल हुने भयो। त्यसबाट यो दुईटा के भयो? सिमिलर भयो। सिमिलर हुने बित्तिकै हामीले यहाँनिर करेस्पोन्डिङ साइडहरू चिन्नु पर्यो। करेस्पोन्डिङ साइडमा चाहिँ यस्तो यस्तो खालको मार्क गरेको एङ्गल र पुरै केरेको मार्क गरेको वाला एङ्गल जोड्ने भनेको सिडी हो। र यतापट्टिको फिगरमा चाहिँ त्यस्तै जोड्ने यस्तो खालको फिगर र यस्तो खालको एङ्गल र पुरै केरेको वाला भनेको के हो? सिए हो है। ठुलो वालाको लागि माथि राखौँ। सिए बाई सिडी भन्ने कुरा यहाँबाट आउँछ। त्यस पछाडि अर्को चाहिँ के छ? यो क्रस लगाएको र यस्तो खालको जोड्ने भनेको एडीले हो। भने पछाडि अनि क्रस लगाएको र यस्तो खालको जोड्ने यसमा चाहिँ केले रहेछ? यो एडी होइन, यहाँनिर चाहिँ सिबी हो। एबीले चाहिँ केलाई जोडेको छ? एलाई जोडेको छ। र तलपट्टि आयो एडी। अनि त्यस पछाडि एकछिन है, क्रसलाई र त्यो खालकोलाई जोड्ने। त्यस पछाडि अर्को हामीलाई के छ? ल अब अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि क्रसवाला र पुरै केरेकोलाई जोड्ने यहाँनिर के छ? एसी छ, सानोमा एसी छ र ठुलोमा क्रसवालालाई र पुरैलाई जोड्ने बिसी छ। हामीलाई चाहिएको कुरा के के हो? चाहिएको कुरा भनेको कता पो गयो? यो कुरा हो भनेको CA by CD, CA by CD यहाँ छ र सिबी बाई सिए भनेको यो हो। भनेपछि यसबाट हामीले सिमिलर देखाउने बित्तिकै सबै कुरा सल्भ हुँदो रहेछ। भनेपछि अब सिमिलर देखाउनुतिर लागौँ है त। ल सिमिलर देखाउनको लागि हामीले प्रुफतिर जाउँ। अब प्रुफमा एउटा टेबल बनाउनुहोस्। यति सानो टेबलमा अट्दैन है, अलि ठुलो बनाउनु पर्छ। यतिमा फेरि धेरै स्पेस रहन सक्छ, यति बनाउँ ल। अब यसमा एउटा यो चाहियो, अर्को यो चाहियो, स्टेटमेन्ट्स र रिजन्स है, रिजन्स। फर्स्टमै अब सुरुमै हामीले त्यही सिमिलर देखाउनतिर नै लागौँ। इन ट्राइएङ्गल, कुन कुन ट्राइएङ्गल हो? एउटा छ एबिसी ठुलोवाला एन्ड सानोवाला ट्राइएङ्गल भनेको एडिसी।
यसमा चाहिँ हामीले फर्स्टमा के देखाउन सकिन्छ? कमन एङ्गल देखाउँ है। कमन एङ्गल भनेको ठुलोवालाको BCA is equals to angle DCA हुन्छ। यो किन भएको हो? Being common angle, common angle. यस पछाडि यस अर्को हामीले के भन्न पाइएला त? अर्को चाहिँ angle BAC is equals to angle ADC। यो चाहिँ कहाँबाट आएको हो? बाई गिभन, क्वेसनले नै दिएको छ गिभन। अनि त्यति हुने बित्तिकै हामीले के भन्न पाइएला त अब 2 नम्बरमा triangle ABC is similar to triangle ADC भनेर भन्न पाइएला। र यसको कारण लेख्नु पर्यो भने के लेख्न सकिन्छ त? यसको कारण भनेको चाहिँ two equiangular triangles are similar भनेको यदि एङ्गलहरू इक्वल छ भने त्यो दुईटा कुनै ट्रायङ्गलमा सबै एङ्गलहरू इक्वल छ भने त्यो चाहिँ हाम्रो सिमिलर ट्रायङ्गल हुन्छ भनेर भनेको हो। अब 3 नम्बरमा हामीले के भन्न पाइएला त? 3 नम्बरमा हामीले एउटा चाहिएको छ ठुलोको सिए भनेको अर्को के हो? अर्को के हो? सिडी हो सानोको। त्यस पछाडि ठुलोको बिसी भनेको के हो? सानोको सिए हो। यसलाई मैले अलिकति मिलाएर लेखेँ भने CA times CA is equals to BC times DC or CA square equals to CB times CD। यो चाहिँ हामीलाई खोजेको कुरा यही थियो र यसको हामीले रिजन लेख्नु पर्दा के भन्न सकिन्छ? कोरेस्पोन्डिङ साइड्स अफ कस्तोवाला ट्राइएङ्गल हो? सिमिलर ट्राइएङ्गल्स आर के हुन्छ? प्रोपोर्सनल। ल यति भएर प्रुभ भएको हो भने तलपट्टि प्रुभ लेख्नु होला है। ल सकियो, यति नै हो हामीले बुझ्नुपर्ने कुरा र आज हामीले गर्ने भनेको पनि यति नै, यही टपिक हो। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर बाँकी रहेको प्रब्लमहरू छ हाम्रो क्वेसन नम्बर 9, 10, 11, 12, त्यो चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.